हेलो एभ्रिवान, आज चाहिँ हामीले साली नदी जाने भनेर प्लान बनाएको थियौँ प्रतीक्षा र मैले। अनि हामी घरबाट निक्लेर साली नदी पुग्यौँ। यहाँ चाहिँ एकदमै भिडभाड थियो आज, रमाइलो पनि एकदमै रमाइलो थियो। हामीले त्यहाँ फुलहरू किन्यौँ अनि त्यहाँ साली नदीमाथि दर्शन गरेर तल नदीतिर गयौँ। त्यहाँ पनि एकदमै भिडभाड थियो। त्यहाँ पनि हामीले यताउता दर्शन गऱ्यौँ, जलहरू चढायौँ, सूर्यलाई माधव नारायणलाई सम्झेर जलहरू चढायौँ। स्वस्थानीको महिना भावेर आज बिहिबार पनि एकदमै भिड थियो। पानी पनि एकदमै चिसो सफा थियो। त्यस्तो चिसो पानीमा पनि व्रतालुहरू चाहिँ नुहाइराख्नु भएको देख्दा एकदमै अचम्म लाग्यो। हामीलाई चाहिँ पानी छुँदा मात्रै पनि कस्तो चिसो लागिरहेको थियो। म र मेरो दिजु गएको दुईजना, एकदमै रमाइलो भयो, मनै एकदमै आनन्द भयो हामीलाई। त्यसपछि हामीले दर्शनहरू गऱ्यौँ, फोटोहरू खिच्यौँ, हाम्रो फोटो भिडियोहरू एकछिन खिच्यौँ, मनै आनन्द भयो दर्शन गरेपछि। त्यसपछि हामीले फोटोहरू खिचिसकेपछि त्यहाँबाट निक्ल्यौँ। धेरै टाइम लागेन। यता माधव नारायणको मन्दिरमा चाहिँ एकदमै लाइन थियो, त्यहाँ चाहिँ हामीले बाहिरैबाट दर्शन गऱ्यौँ, अरू ठाउँमा चाहिँ दर्शन भयो। त्यसपछि हामी मन्दिर गएपछि केही खाएर फर्किनु भन्ने प्रचलन छ। अनि हामी चाहिँ यहाँ चोखो, सेल, दुचिया, चपहरू खायौँ। एकदमै रमाइलो भयो, मनै एकदमै शान्त आनन्द हुन्छ मन्दिरहरू दर्शन गरेपछि चाहिँ। यो चाहिँ खाना, त्यहाँको खानेकुराहरू खायौँ ओऱ्यौँ र।